अहिले जति पनि तपाईँको यहाँभन्दा अघिल्लो वर्ष आर्थिक वर्षमा बीवाईडी गाडीहरू, अन्य कुनै इलेक्ट्रोनिक्स गाडीहरू, कुनै एउटा कम्पनीको मैले कुरा गरिनँ, नेपाल भित्र्याउँदाखेरि हामीले किलोवाटका हिसाबमा कर, भन्सार कर लिएर भित्र्याउँथ्यौँ। तर अहिले के भएको छ, मूल्यका आधारमा अब भन्सार कर लाग्ने नीति बन्दैछ भन्ने कुरा 14 गतेको सूचना लिक भएको छ। 14 गते सूचना लिक भइसकेपछि सम्बन्धित कम्पनीले 773वटा गाडी भन्सारमा नपुग्दै भन्सार चेक जाँच पास गरेको छ र अनि गाडी चाहिँ पछि 20 गते मात्र ल्याइएको छ। ल तपाईँ आफै भन्नुहोस्, अहिले त गाडीको मूल्य बढ्दैछ भन्सारको नीति भन्ने करका रेट जम्मा 3जना मान्छेलाई मात्र थाहा हुन्छ। 3जनालाई पनि यदि चाह्यो भने सबैभन्दा बढी करका दर कस्तो हुँदैछ भन्ने कुरा माननीय अर्थमन्त्री बाहेक अरू कसैलाई पनि थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन। यो सामान्य कुरा होइन। तपाईँहरूले अहिले बहुमत दिनुभएको छ, जनताको समर्थन छ, यसको मतलब यो होइन कि अपराध गर्न पाइन्छ भन्ने होइन। करका दर रेट सिर्फ अर्थमन्त्री बाहेक कसैलाई पनि थाहा हुँदैन। यदि अर्थमन्त्रीले चाहनुभयो भने अर्थ सचिवलाई जानकारी गराउन सक्नुहुन्छ, यदि अर्थमन्त्रीले चाहनुभयो भने राजस्व सचिवलाई जानकारी गराउनु पर्ने हुन्छ। त्यहाँ बाहेक उहाँले अनुमति दिएको अर्को कुनै व्यक्तिलाई पनि करका दर रेट थाहा हुँदैन। बीवाईडी कम्पनीले करका दर रेट थाहा पाउँछ। गाडी नआउँदै अगाडि भन्सार क्लियर गर्छ र 753वटा गाडी केरला नाकाबाट, 773वटा र अन्य नाकाबाट गरी झन्डै 1200वटा गाडी चाहिँ नेपालभित्र आइन्छ। र यदि सशस्त्र प्रहरीलाई थाहा नभएको भए त्यो आज गुमसुम भइसक्थ्यो। प्रहरीलाई थाहा भएपछि त्यसलाई पक्राउ गरेर अहिले गरिरहेको छ। त्यही भएर आज संसदमा हामीले माग गरेका छौँ, अब त्यो स्पष्टका साथ हो, कसैले कर्मचारी, एउटा कर्मचारीलाई भन्सारको अधिकृतलाई डाम्नका लागि भन्सारको अधिकृतलाई करको रेट के हुँदैछ भन्ने थाहा हुन्छ? अर्थ मन्त्रालयको सहसचिवलाई थाहा हुँदैन त्यो कुरा, भन्सार विभागको डिजीलाई थाहा हुँदैन करका दर रेट के हुँदैछ भन्ने कुरा, स्वयं अर्थ सचिवलाई पनि थाहा हुँदैन यदि अर्थमन्त्रीले जानकारी गराउनु भएन भने। र यदि त्यस्तो अपराध गरेमा राजद्रोहको मुद्दा चल्ने नेपालमा कानुनी व्यवस्था छ। तर आज अर्थमन्त्रीले सूचना लिक गर्नुभयो भन्ने अर्थमन्त्रीमाथि यदि हो भने अर्थमन्त्रीमाथि हामीले आज स्पष्ट भनेका छौँ, संसदीय छानबिन समिति बनाऊ। यो पहिलाको सरकारको जस्तो नगरौँ। बहालवाला सरकारका मन्त्रीहरूले गल्ती गर्ने, उनीहरूलाई छानबिन समिति बनाएर एउटा नाटक गर्ने, अनि त्यो छानबिन समितिले यी निर्दोष हुन् भनेर साबित गर्ने। पहिला केपी बाले पनि यही गर्नुभएको थियो। जनार्दन शर्माजीले अर्थमन्त्री हुँदाखेरि पनि उहाँले आफ्नो छानबिन समिति आफै बनाएर आफै उम्किनु भएको थियो। जनता यस्तो सरकार आफै आफैले छानबिन समिति बनाउने कुराबाट वाक्क भएर जनताले भदौ 23 र 24 गतेको आन्दोलन गरेर यो सत्ता र तपाईँको यो अहिले सिट सङ्ख्या परिवर्तन भएको।